आहा, सनसेट कस्तो राम्रो देखेको छ है साथीहरू। यी पुल, यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। अहिले हामी हजुरतिर आइपुग्यौँ र हेर्नुहोस् न, डाइरेक्ट वहाँ गएर उस देखाउँछु भनेको। यी यहाँबाट यसो कति राम्रो भ्यू देखेको है माछापुच्छ्रे। ए पानी त ठुलो आउने छ यता यार साथीहरू, म त सानो आउँछ होला भनेको त आमामा। ल सानो खुल्ली धुनु पर्यो साथीहरू। आहा आ आ चिसो पानी रहेछ। आइपुग्यो। यति छन् मान्छेहरू। उहाँ माथि गएर हेर्नु पर्यो साथीहरूलाई। राम्रो स्कुल हो। क्याङले एक सेट जित्यो भने जित्छ साथीहरू। अब ऊ ए, दामी जापानिज गरे त, वे जापानिज वे। ला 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 ला। ला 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 ला।
अर्को जर्सी नम्बर 8 देखि अत्यन्त राम्रो स्क्वायर।
बल्ल सुरुवात भयो। साल्जाको 2 पोइन्ट, क्याङ 0। 2 बराबर। हेलो नमस्ते, it's me Krishna Pun Magar. र आज चाहिँ हामी, म र मेरो साथी चाहिँ साल्जा गाउँ भन्ने ठाउँमा जान लागेको छौँ। त्यो चाहिँ पर्वत जिल्लामा पर्छ। र किन जान लागेको हामी त्यहाँ साल्जा गाउँ भनेपछि त्यहाँ आज माघे सङ्क्रान्तिको मेला लाग्छ सधैँ वर्षै वर्षमा। र आज चाहिँ हामी चाहिँ मनाउन जान लागेको म र साथी। र साथीको गाउँ त्यहीँ भएकोले साथीले अब जाम कि जाम भनिसकेको कारण जानुपर्ने भयो। र रमाइलो त हजुरहरूलाई पनि देखाउने छु। अब गाउँको यसो भ्यूहरू कसरी मेला मनाउने रहेछ भनेर हजुरहरूले पनि देख्न सक्नुहुनेछ। र यति भन्दै हामी चाहिँ अहिले चाहिँ हेम्जामा छौँ र अहिले चाहिँ उहाँ पुग्न पर्नेछ। 2 बजिसक्यो र अब हामी चाहिँ लाग्यौँ है। अब ढिलो हुन्छ हामीलाई। अब हल्का हल्का क्लिप्सहरू देखाउनेछु बाटोको र उहाँ पुगेपछि हजुरहरूलाई देखाउनेछु। ल साथीहरू बाई। ल हामी चाहिँ बनौ भन्ने गाउँको छेउमा आइपुगेछौँ। र हिमाल हेर्नु न, धौलागिरी हिमाल कति राम्रो देखेछ यहाँबाट खुल्ला। यताको हिमाल पनि देखेछ, अहिले देखाउँछु म साथीहरूलाई। र हामी लगभग 5:30 बजे आइपुग्यौँ यहाँ। र यहाँबाट चाहिँ लगभग कति लाग्छ अरे टाइम साल्जा पुग्न?
अब 1 घन्टा।
1 घन्टा। अब यहाँबाट 1 घन्टा पुग्ने, 1 घन्टा लाग्नेछ। र हामी जाने ठाउँ चाहिँ ल यो देख्नुभयो नि त, कता गयो? हो यो अलि उतापट्टि जानुपर्छ हामी, यसरी यताबाट घुमेर जानुपर्छ। र यी यहाँसम्म हो पिच चाहिँ। अब यहाँबाट उता चाहिँ कच्ची बाटो हो। र हामी चाहिँ त्यहाँनिर खाजा खानु लागेको छौँ साथीहरू। र यी हेर्नुहोस्, यी हिमाल, यो धौलागिरी भयो, यी यो ठुलो भयो। र यहाँ टुप्पामा देखेछ कति राम्रो। आहा, यो माथिको डाँडालाई चाहिँ हम्पाल डाँडा भन्छ, फेमस डाँडा हो यताको। ल साथीहरू, हामी चाहिँ अब खाजा खानु जानु लाग्यो र खाजा खाएर हामी लाग्नेछौँ साथीहरू। ल यी हामी खाजा जाने ठाउँ चाहिँ यहीँ हो, लास्ट स्टेसन यहाँ हो। यहाँबाट अब चाहिँ पिच छैन अहिले, त्यहाँसम्म छ, तर हामी चाहिँ अलि देखाउने छु साथीहरूलाई। ऊ त्यहाँ देख्नुभयो नि त कच्ची बाटो हो, त्यो माथि हो, त्यो माथिबाट जानुपर्ने छ हामी चाहिँ। त्यहीँसम्म अब इन्डिङ हाम्रो पिच, त्यसपछि त कच्ची कच्ची। र यी आहा सनसेट कस्तो राम्रो देखेको छ है साथीहरू। यी पुल, यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। ल अघि हामीले खाजा अर्डर दिएको पाक्यो कि पाकेन हेर्नुपर्ने भयो। यी साथीहरू खाजा अन्डा च्याउचाउ जाडोमा यस्तो तातो तातो खानुपर्छ ल। यिनी हुन् ललिन पूर्जा, मैले इन्ट्रोड्युस गर्नै बिर्सेछु साथीहरूलाई। यिनी हुन् साल्जाका ठिटा हिरा। ल है खाइयो है साथीहरू, ल ल खाइयो। मिठो, एउटा अन्डा पनि खाइदिनु भयो। दह्रो चिसो चिसोमा च्याउच्याउ तातो तातो खाँदाखेरि मिठो हुन्छ।
तातो तातो पिरो पिरो।
पिरो नि खायो, अझै अर्को पिरो च्याउच्याउ खान पाएको भए झन् ठिक हुन्थ्यो। ठिकै छ ल, यत्तिकैमा नि चित्त बुझाउँ। ल साथीहरू खायो है, अब के हेरिराख्नुहुन्छ र है। अब हामी चाहिँ खान्छौँ, अब पछि उहाँ गएर भेटौँला साथीहरू। ल हेर्दै गर्नु होला। ए यही हो बनाउ गाउँ, उतैसम्म हो पिच। हामी चाहिँ यता माथि जाने र बाइक त्यहाँ हाम्रो। अब यहाँबाट लाग्नुपर्ने छ। यी घाम पनि निभिसक्नु लाग्यो, डुबिसक्नु लाग्यो र अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने छ र 1 घन्टामा पुगिन्छ भन्ने के अरे साथीले। अब रात पर्न लाग्यो होला, अब यहाँबाट चाहिँ हिँड्नु पर्ने छ। ल वहीँ पुगेर देखाउँदैछु साथीहरूलाई। ल बाई बाई।
यस्तो छ है अब गाउँको बाटो।
ए अहिले हामी हजुरतिर आइपुग्यौँ र हेर्नुहोस् न, डाइरेक्ट वहाँ गएर उस देखाउँछु भनेको। यी यहाँबाट यसो कति राम्रो भ्यू देखेको, माछापुच्छ्रे। आमा यस्तो राम्रो भ्यू देखेर एकछिन रोकेर होइन एकछिन हेरेर जाम्ला भन्ने हामीले निर्णय गऱ्यौँ साथीहरू। ल यसो इन्जोयमेन्ट गर्नु पर्यो साथीहरू, तपाईँहरूले नि हेर्नुहोस् होला। आहा क्या राम्रो देखेको हिमाल। ल हामी चाहिँ भर्खरै साल्जा गाउँ आइपुग्यौँ। लगभग कति रे 7 बज्न लागेको छ र हामी चाहिँ थाकिसकेको छौँ, ध्वस्तै भएका छौँ र अब चाहिँ हामी खानासाना खाएर सुत्छौँ।
7 बजे।
ल साथीहरू, ल भोलि बिहान भेटौँ ल फेरि पनि। गुड मर्निङ टु अल। भर्खरै उठेको र अब मुख पनि धुनु पऱ्यो साथीहरू। यहाँ छ धारो, अब चाहिँ मुख धुनु पऱ्यो। आहा भर्खरै उठेको, त्यही भएर आधी स्वर पनि कस्तो भएको छ होला है। साथीहरू म मुख धुन्छु। ए पानी त ठुलो आउने छ यहाँ त यार साथीहरू, म त सानो आउँछ होला भनेको त आमामा। ल सानो खुल्लियो, धुनु पऱ्यो साथीहरू। आहा आ आ चिसो पानी रहेछ गाउँको। ल ल फ्रेस भइयो। उनी पनि अब फ्रेस हुने र मुख धुने रे। यही हो घर यो साथीको, त्यहाँ पनि छ दुई तिनवटा उनको घर त गाउँमा।
होइन एसियाको
हट।
साथी र म आएको।
अब मुख धोइयो, अब बेक्सीहरू बोल्नु पऱ्यो साथीहरू। ए हेर्नुहोस् न चल्ला रहेछ, कराहा सानो चल्लाहरू। हाहा, यी यस्तो छ ठाउँ, सोह्रै देखाउँछु ल। उता चाहिँ ऊ बेसार काटेर सुकाउँदै हुनुहुन्छ। ल साथीहरू, कस्तो लाग्यो? ल अहिले खाने बेला भेटौँ ल। यही हो किचन, यही हो किचन। हाम्रो खाना पाक्दैछ, अब यही खाने अब। ए अब खाना खानु पर्यो सुकुटीसँग। भात, मुलाको अचार, ए टक्क लगाएर खानुपर्छ। ए आगोमा के अरे आगोमा अरे दाउरामा बनाएको खाना मिठो हुन्छ। ल अब यसो चाखिदिउँ न एकचोटि। ल है साथीहरू, मेरो फेरि माथि समातेरै खानु बानी छ, फेरि माइन्ड नगर्नु होला। ल है,
रुगाले खतम बनाएको छ नि।
आगोमा बनाएको मिठो छ साथीहरू। आगो साथ के अरे दाउरामा बनाएको एकदम मिठो हुन्छ साथीहरू। खानुभयो कि भएन कमेन्ट गर्नु होला साथीहरू। ल सुकुटी पनि हानिदिनु पर्ला है। बेस्ट। ल साथीहरू, अब म खाना खान्छु, अलि एकछिनपछि भेटौँला है साथीहरू। हेर्दै गर्नु होला साथीहरू। भर्खर खाना खाइयो र टन्न भयो। दाउरामा बनाएको खाना मिठो, तिनचोटि थपेँ होला मैले, मिठो भयो। यसो एकछिन यता खाएको यसो पचाम भनेर हिँड्न लाग्यो। यस्तो डाँडा काँडा टक्क लाएर। यो चाहिँ हाते ट्र्याक्टर होइन? यो चाहिँ के हो? Store room चल्दो रहेछ। के को चाहिँ यो? के अरे नाम होइन। बिर्सिए साथीहरू, पछि सम्झेछिन भनौँला। गोबी लगाएको रहेछ यता। यो चाहिँ मुला, यो प्याज होला। अनि आलु रोपेको चाहिँ यसरी। यहाँ चाहिँ खै के ठाउँ चाहिँ थाहा भएन। यो उस कोदो कुट्ने ठाउँ होला जस्तो लाग्यो यहाँ चाहिँ। अनि तोरी आयो। अनि यत्रो ठुलो घाँस तपाईँहरूले कहाँ देख्नुभएको छ कि भएको छैन अरूले चाहिँ? हेरौँ न, पुन्टापुन्टीहरू यहाँ खेलेछन् आज। उत्रै उत्रै सबै एउटै ठाउँमा खेल्नुपर्ने रे। ल हाई गाइज भनिदेऊ। हेर, यी बाख्राहरू, भैँसेनी मलाई हेरेर बसिरहेको यसले। हो, त्यो सानोले हेरेर बसिरहेछ, को नौलो मान्छे होला भनेर। अर्को सानो पाएको थियो। गोबर मल र यी पैसे। यी बुन्टा बुन्टीहरू डुलेछन् उको माउसँग। ल साथीहरू, हामी चाहिँ अब मेला हेर्न जानु लागेको र यस्तो छ बाटो। यहाँबाट चाहिँ त्यहाँको माथि, यो माथि भनौँ, यो डाँडानिर पुग्नु पर्ने छ। र बाइक चाहिँ उता मैले पार्किङ गरेको छु साथीहरू। र साथी चाहिँ उता बाइकसम्म के अरे पाल लगाएको थियो, त्यही भएर पाल झिक्दै खानु होला साथीले। र आज चाहिँ यहाँबाट लगभग 10 मिनटमा पुगिन्छ होला बाइकमा, होइन? र बाइक चाहिँ यहाँ त ट्र्याक्टर टायर उस भएको थियो हिजो आउने बेला, त्यही छैन यसको टायरै दुइटै कि फेरि है पङ्चर भएको हिजो। यहाँ चाहिँ यहाँको ग्राउन्ड चाहिँ यहाँ यस्तो छ, यो बास्केटबल ग्राउन्ड। र ऊ त्यो चाहिँ भवन घर। यस्ता। ल साथीहरू, हामी वहाँ पुगेर देखाउनेछु तपाईँहरूलाई आज साल्जाको गेम मेला हेरेर मेला देखाउनेछु साथीहरूलाई। ल र सी you there. यहाँबाट स्टार्ट हुन्छ साल्जा गामा। घर हो हामी जाने चाहिँ, घर चाहिँ त्यता छन् उहाँ तल। अब त्यहीँ तल जाने हामी। बाख्राहरू छन् नि। ल साथीहरू, देख्नुभयो साल्जा गामा। ल हामी चाहिँ लगभग मेला मान्ने ठाउँमा आइपुग्न लाग्यौँ र मेला जाने क्रममा यी बाटोमा यो फेमस यताको मन्दिर रहेछ।
मन्दिर, डाँडा मन्दिर,
यता साल्जाको मान्छेहरूले एकदम प्रख्यात मन्दिर डैडाँडा मन्दिर भन्ने रहेछ है साथीहरू।
डाँडा
र ऊ त्यहाँ स्कुल वडा कार्यालय अहिले उतै पुगेर म देखाउँदैछु साथीहरू। ए अघि देखाएको यही स्कुल हो, साल्जा के अरे माध्यमिक विद्यालय यहीँ छ।
माध्यमिक।
अहिले यहाँ चाहिँ 12 क्लाससम्म छ भन्ने मैले सुनेको छु। र त्यसकै ठ्याक्कै अपोजिट साइडमा वडा कार्यालय जलजला गाउँपालिका 6 वडा नम्बर 6 को कार्यालय यहाँ रहेछ। र यहीँनिर चाहिँ स्वास्थ्य चौकी छ र उता गएर देखाउनेछु तपाईँहरूलाई फेरि। यो चाहिँ जलजला गाउँपालिकाको साल्जाको स्वास्थ्य चौकी यही हो। राम्रो छ यहाँ सुविधाहरू अलिअलि। यहीँ वडा कार्यालय, यहीँ स्वास्थ्य चौकी र स्कुल पनि 12 क्लाससम्मको हो। ल अब चाहिँ हामी चाहिँ वहीँ चौरमा पुगेर हजुरहरूलाई देखाउनेछु। मजाको घरहरू बनाउँदैछ यतातिर र अर्को पनि देखाउनेछु हजुरहरूलाई। घरहरू र नयाँ घरहरू पनि बनाउँदैछ, उहाँ अगाडि देख्न सक्नुहुनेछ।
यहीँ हो मेला लाग्ने।
कति मजाको होटेल बनाएको क्या यहाँ है। यो यस्तै यस्तै बनाउनु पर्छ गाउँघरतिर नि चाहिन्छ नि त। आइपुग्यो, यति छन् मान्छेहरू। उहाँ माथि गएर हेर्नु पर्यो साथीहरूलाई। ए बट्टी पसल झन्डा बुर्जा टपाल। ए हामी चाहिँ यहाँ टपमा आइपुगेर हेर्नु लाग्यो हेर। यता छन् मान्छेहरू थुप्रै। यता कालो लाउने चाहिँ साल्जा भर्सेस पातल खरखरे। फाइनल अहिले चाहिँ हुँदैछ प्रोट बास्केटबल। अब कसले जित्छ हेर्नु पर्यो साथीहरू। र कसले जित्छ भन्नुहोस् होला कमेन्टमा। ल हो गेम स्टार्ट भयो। ल है सुरु भयो। अब साल्जाको हातमा रहेछ, आउट भयो पातल खरखरको आउट भएर।
के अरे बाजे?
फल भएर हान्दैछ।
होइन।
एक चान्स। ल छिरायो। राम्रो स्कोर।
नम्बरको नतिजा रहेको छ पातालखर्क 3, साल्जा 15।
ल राम्रै स्कोर, 3 सर्ट। आजै साल्जाले रोड भलिबल जितेको छ र पातालखर्क हारे। ए बास्केटबल भयो, भलिबल भनेको, सरी my mistake. तर माइकिङ गर्ने चाहिँ आज चाहिँ निराको छ।
अझै नि 1000 रुपियाँ छ त नि।
ल।
सेताको मुनि त जोड्ने अब आफू फेरि आउँछ, बल्ल आउँछ।
बल राइट, जसको फाइदा क्याङलाई। क्याङले आफ्नो खातामा अङ्क ल्याउन सफल हुनुभएको छ।
क्याङ भर्सेस के अरे कुस्मा। यतापट्टिको क्याङ यतापट्टिको कुस्मा।
नम्बरको नतिजा रहेको छ क्याङ 1, कुस्मा 0।
र क्याङको 2 सेट हानेको छ र कुस्माको 1 सेट।
1मा 1 अङ्क थप्दै 2 ल्याउन सफल हुनुभएको छ भने कुस्मा आउने क्रममा।
क्याङले 1 सेट जित्यो भने जित्छ साथीहरू। अब ऊ दामी जापानिज गरे त, वे जापानिज वे यस्तो जित्यो नि त। ल है ल ल, ऊ जितिरहेको, दामी खेल्यो यार अहिले क्याङको खेलाडीहरूले, बुढो पार्टीहरूको अहिलेको चाहिँ। र अहिले पछि फेरि के अरे युवाहरूको फाइनल छ। यो फाइनल म्याच रमाइलो भइरहेको छ। यस्तै हुनुपर्छ कि। ए ल ल ल।
अत्यन्त राम्रो फिसिङ बल।
कोसिस।
कुस्मा जर्सी नम्बर 7 देखि। नम्बरको नतिजा रहेको छ कुस्मा 1, क्याङ 3, 1-3। 23।
ल, क्याङको 18, कुस्माको 23। ल।
अत्यन्त राम्रो फिसिङ बल। कुस्माले 23मा 1 अङ्क थप्दै 24 पुर्याउँदै सेट फोर ल्याउन सफल हुनुभएको छ भने क्याङ 18, 24-18।
जित्ने भयो। फाइनल सेट पनि खेल्ने भयो ल।
अत्यन्त राम्रो स्पाइक। 1 अङ्क ल्याउन सफल हुनुभएको छ भने कुस्मा आउने क्रममा।
फाइनल सेट ल, 1 पोइन्ट ल्यायो क्याङकोले।
अत्यन्त राम्रो फिसिङ बल।
यता
कुस्मा जर्सी नम्बर 7 देखि कुस्माले पनि आफ्नो खातामा
1-1 अहिले कम्पिटिसन भयो।
अङ्क ल्याउँदै 1 ल्याउन सफल हुनुभएको छ भने
कम्पिटिसन भएको छ 12-13, 15मा सकिने। ल, अब चाहिँ कुस्मालाई चान्स छ अब जित्ने। 14-12।
ला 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 ला। ला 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 ला। ला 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 ला। ला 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 ला। ल है। ल। ल, क्याङको मिस भयो नि, वान मिस गेम फिनिस। ल, सिद्धियो। ल, कुस्माले जित्यो। ल, रमाइलो भयो तर गेम हेर्दा। ल, घाचुक भर्सेस मल्लाज। घाचुकले अहिले जित्यो। घाचुक यता र मल्लाज यता।
घाचुकले 17मा 1 अङ्क थप्दै 18 पुर्याउन सफल हुनुभएको छ भने मल्लाज 11, 18-11।
घाचुकको 18 रहेछ, मल्लाजको अहिले 12।
यसको फाइदा मल्लाजलाई। मल्लाजले 11मा 1 अङ्क थप्दै 12 पुर्याउन सफल हुनुभएको छ भने मल्लाज 18, घाचुक 18।
त मान्छेहरू मान्छे यता छन्, उता छन्, कुनातिर पनि छन्। 24-17। यार, घाचुकले जित्ने भयो क्या अब।
अत्यन्तै राम्रो स्पाइक मल्लाज जर्सी नम्बर 3 देखि। मल्लाजले 14मा 1 अङ्क थप्दै 15 पुर्याउन सफल हुनुभएको छ भने
15 भएछ। मल्लाजको त।
घाचुक 24।
24-15। जित्यो। दुई सेटै जित्यो त यार। अब लास्ट सेट जित्यो भने सक्यो।
पुरुष भलिबलतर्फको फाइनल खेलको
रमाइलो भइरहेको छ।
दुई सेट घाचुकले आफ्नो घाचुक जर्सी नम्बर 8 देखि अत्यन्त राम्रो स्पाइक। घाचुकले 9मा 1 अङ्क थप्दै 10 पुर्याउन सफल हुनुभएको छ भने मल्लाज 11।
24-22। घाचुकले जित्छ क्या। सिधै यार। रन गेममा
अत्यन्तै राम्रो रिसिभ बल खेल्दै
पुरुष भलिबलमा
25 पुर्याए।
तिनै सेट मल्लाजलाई।
3-0को पहिलो सेटमा विजय।
अर्को डान्सर पनि आइपुग्यो। बास्केटबलको फाइनल म्याच सुरु भएको छ, साल्जा भर्सेस क्याङ। साल्जाको निलो जर्सीमा र क्याङको कालो जर्सीमा छन्। बल्ल सुरुवात भयो। साल्जाको 2 पोइन्ट, क्याङ 0।
Jersey number 7, jersey number 13, 1 personal foul, team foul 2.
ल 2 बराबर।
10 second shot clock.
ल अब टाइम
19 second बाँकी। Flag on shot.
19 second छ अब।
13-3 personal fouls.
झन् क्याङकोले पायो त। कति हो सर्ट हो? एक हो कि दुई? एक सर्ट मात्रै? ए दुई रहेछ क्या? अझै हान्नु लाग्यो त।
होइन, एक स्कोर पाउने।
ए त्यो चाहिँ
Time out Salija. 19 second बाँकी।
19 सेकेन्ड बाँकी रहेछ अब।
दुवैतर्फको टाइम आउट भ्याइएको छ। स्कोर 63-67। सालिजा 63, क्याङ 67।
3 क्याङ 67 रहेछ।
13 second. 23. 2 personal foul, team foul 2. 13 second remaining.
13 Second छ अब बाँकी।
13 second. 13 second. Personal foul.
ल 68 रहेछ क्याङको, साल्जाको 65। क्याङको अलिकति जित्ने चान्स छ।
9 सेकेन्ड बाँकी। Time up.
क्याङकोले जित्यो। नाचेको रमाइलो गरेको क्याङकोले जित्यो नि। ल ल गेम सकियो। ल बास्केटबलमा चाहिँ केटाहरूले जित्यो, क्याङको केटाहरूले। ल गेम चाहिँ आज एउटा सकियो, मेला नि सकियो आज एउटा।
उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो दुवै टिमलाई।
ल मेला नि सकियो। अब बसेर चिया खाँदै बस्ने, पुरै मान्छे नि। ल अब यहाँ खाजा नास्ता गर्नु पर्यो साथीहरू। साल्जा मेला पनि सकियो र हामी चाहिँ अब घर जानुपर्ने छ। र कस्तो लाग्यो यो भिडियो? मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। र यस्तै हो गाउँतिरको मेला, बास्केटबल, भलिबल हेर्नुभयो होला, रमाइलो भयो मलाई पनि र हजुरहरूलाई पनि कस्तो लाग्यो, रमाइलो लाग्यो भन्ने मेरो आशा छ। र यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। ल see you next video, bye bye. ए हेर्नुहोस् त कत्रो फलेको, कति धेरै फलेको सुन्तला नि, बुटै ढल्न लाग्यो जस्तै छ होइन। यो त ढल्यो। ए उहाँ तल नि छ सुन्तला, है सुन्तला बुट्टा, सुन्तलाको बुट्टा यता नि छ। साल्जाभन्दा अलिकति त के अरे अलिकति भन्दा नि साल्जाबाट तल आधा बाटोमा आउँदाखेरि यस्तो देखिन्छ सुन्तला है सुन्तला। आम्मामामा।